ओम श्री वशिष्ठाय नमः, श्री रामाय नमः, वाल्मीकि ऋषये नमः, योग वासिष्ठाय नमो नमः। समादरणीय श्रोतृवृन्द, भगवत चिन्तक, योग साधक तथा साधिकाजीहरू, सबभन्दा पहिले प्रणाम गर्छु। यहाँहरू संसारमा जहाँ रहेको भए पनि मनुष्य भएर रहनु भएको छ। यहाँहरूलाई पनि अवश्य इच्छा छ, मनुष्य भएपछि यसको उद्धार कसरी हुन्छ, यो जन्मको उद्धार कसरी हुन्छ, जन्म जन्मान्तरको यात्रा भन्छन् के हो त्यो, मरेपछि के हुन्छ, यस्तो जिज्ञासा मनमा अवश्य रहेको हुनसक्छ। त्यसको उत्तरको लागि हामीले योग वासिष्ठ पढ्नुपर्छ। सम्पूर्ण जवाब त्यहाँ पाइन्छ। संसार के हो, चित्त संसार के हो, ब्रह्म संसार के हो, जीवन के हो, जगत के हो, यो विषयको यथार्थता घनीभूत रूपमा हामीले बुझ्न सक्छौँ। तर यो शास्त्र एकैपटक म पढ्छु भनेर कसैले बुझ्न सक्दैन। त्यसको लागि गुरु चाहिन्छ भनेको छ। गुरु पनि फेरि सम्पूर्ण कुरा बुझेको, व्याख्या गर्न सक्ने, गूढ रहस्य बताउन सक्ने त्यस्तो गुरु कहाँ गएर यो सुन्नु भनेको छ। प्रश्न उठ्न सक्छ, तैँले कसरी को गुरु बनाएर सिकिस् त भन्नुहोला। वास्तविक रूपमा गुरु धेरै हुनुहुन्छ। मेरा गुरुहरू वाल्मीकि क्याम्पसमा रानीपोखरी संस्कृत प्रधान पाठशालामा पढाइदिएका गुरुहरू मेरा गुरु नै हुन्। र जुन पढेँ मैले संस्कृत आचार्यसम्म, त्यो भाषा मेरो गुरु भयो। योग वासिष्ठ मैले 3 पटक पढेर मैले जे बुझेँ त्यही कुरो यहाँहरूलाई भन्दैछु। म पूर्ण ज्ञान प्राप्त गरेको नहुन सक्छु, तर मैले जे बुझेको छु त्यति बुझेको मान्छे कतै पनि मैले पाएको चाहिँ छैन। त्यसैले गर्दा मेरो गुरु वशिष्ठ नै हो र मेरो गुरु शास्त्रको रूपमा योग वासिष्ठ हो र तेस्रो गुरु मेरो विवेक नै हो। त्यही विवेकको प्रयोग गर्दै यहाँहरूलाई मैले यो सुनाइरहेको छु। 40 सर्गको कुरा 27 श्लोकसम्म यसभन्दा अगाडिको भिडियोमा मैले यहाँहरूलाई बताइसकेँ। अब 28औं श्लोकमा रामको एउटा प्रश्न छ, किञ्चित् तमेतद् भवति किं वा भवन्ति नो कथम कथमेव न सद्रूपम नान्यद् भवति वीक्षणात्। यो संसार त्यसो भए त प्रत्येक चित्तवाला व्यक्तिले छुट्टा छुट्टै संसार बनाउन सक्ने रहेछ त गुरु। कि संसार ब्रह्म संसार, ब्रह्मको चित्तबाट बनाएको संसार मात्रै एउटा होइन र भने प्रत्येक व्यक्ति अनुसारको संसार हुन्छ र? म त भ्रममा परेँ। सबैको संसार हुने भए त यो त संसारै संसार हुनुपर्ने हो, त त्यस्तो पनि देखिँदैन। सबै संसार यदि निवारणै नहुने हो भने त मोक्ष पनि कसैको पनि हुँदैन।
त्यस कारणले गुरुदेव मलाई यो भ्रम निवारण गरिदिनु पर्यो भनेर प्रश्न गर्नुभएको छ। 28औं श्लोकमा छ यो, 40 सर्गको 28औं श्लोकमा। वास्तवमा चित्त अजन्य जगत सत हुन्छ, चित्तजन्य जगत असत हुन्छ। हजुरले नै बताएको चित्त संसार असत हो भन्नुहुन्छ, सत चाहिँ चित्त अजन्य जगत सत हो भनेर भन्नुहुन्छ। चित्तजन्य संसार जताततै भएको देखिन्छ। त्यसैले मलाई जुन भ्रम भएको छ निवारण गरिदिनु पर्यो भनिसकेपछि वशिष्ठ भन्नुहुन्छ, के भन्नुहुन्छ त भने प्रत्येक मेव यच्चित्तम तदेवं रूपशक्तिकम पृथक प्रत्येक मुदितम प्रतिचित्तम जगत भ्रम। प्रत्येक चित्रको छुट्टा छुट्टै संसार हुन्छ, प्रत्येकलाई जगतको भ्रम परिरहेको हुन्छ। क्षणकल्प जगत सङ्घा समुद्यन्ती गलन्ती छ। एकै क्षणमा जगत, कल्पको जगत उत्पत्त भइरहन्छ, गइरहन्छ। क्षण भनेको प्रत्येक व्यक्तिको, कल्प भनेको ब्रह्माको। ब्रह्माजीले पटक पटक संसारको सृजना गर्दैन, कल्पान्तमा उनी सोध्छन्। जब कल्पारम्भ सुरु हुन्छ बस त्यसपछि उनको चित्त संसार सुरु हुन्छ। र त्यो पनि भइरहन्छ, प्रत्येक व्यक्तिको भइरहन्छ। मरणादिमयी मूर्छा प्रत्येके नानुभूयते येषां तां विद्धि सुमते महाप्रलयामिनी। प्रत्येक व्यक्तिको एउटा महाप्रलय हुन्छ। ब्रह्माको पनि महाप्रलय हुन्छ, व्यक्तिको पनि महाप्रलय हुन्छ। व्यक्ति मरेपछि उसको लागि प्रलय नै भयो, उसको लागि त प्रलय भयो नि, अरूको लागि जेसुकै होस्, तर जो मर्छ उसको लागि महाप्रलय हुन्छ। जब महाप्रलयको अन्त्य भयो, तदन्ते तनुते सर्गम सर्व एव पृथक पृथक। जब मूर्छाबाट बिउजन्छ, शरीर त गयो, जलाइदे, गाड्दे, या त पानीमा फ्याँक्दे, या त चराहरूले खायो सिद्धियो, या त सडेर सिद्धियो, अस्थि पिञ्जर मात्रै बाँकी रह्यो। त्यसपछि के हुन्छ? फेरि चित्त प्रकट गर्छ। तदन्ते तनुते सर्गम, फेरि उसको सर्गको विकास गर्छ उसले। सहज स्वप्न सङ्कल्पान सम्भरवाचल नृत्यवत्, स्वप्न सङ्कल्प जस्तै जगत नाच्दै प्रकट हुन्छ। महाप्रलय राज्यन्ते ब्रह्माजीको कुरा गर्दै हुनुहुन्छ यहाँ। ब्रह्माले महाप्रलय भइसकेपछि चिदात्मा मनोबपु, उनले आफ्नो चिदात्मा रूपी शरीर प्रकट गर्छन्। तदेदम तनुते तद्वत् प्रत्येक मृत्यु अनन्तरम। ब्रह्माले पनि प्रकट गर्छन् चित्त शरीर, प्रत्येक व्यक्तिले पनि चित्त शरीर चित्त संसार प्रकट गर्छ भनेर यहाँ बताउनु वशिष्ठले। रामले फेरि प्रश्न गर्नुहुन्छ, मृतेरनन्तरं सर्गो यथास्मृत्यानुभूयते चिरा तथानुभवति नातो विश्वम अकारणम। अब गुरु यहाँ रामले गुरुलाई एकछिन चुप पार्ने खालको प्रसङ्ग गर्नुभएको छ। यसभन्दा अगाडि गुरुले के भन्नुभएको थियो भने यो विश्व अकारणै पैदा भएको हो भनेर भन्नुभएको छ, यसको कारणै केही छैन भन्नुभएको थियो। ए रामले के भन्नुहुन्छ, समाउनुहुन्छ यहाँ, मृत्युपछि तुरुन्तै स्वर्ग स्मृति अनुसार हुन्छ भनेर भन्नुभयो। स्मृति त मर्या छैन, स्मृति अनुसार संसार हुन्छ भने यो विश्व त अकारण होइन रहेछ नि त, स्मृति अनुसार प्रकट भएको रहेछ नि त। ब्रह्माजीको स्मृति अनुसार यो संसार प्रकट भएको रहेछ। प्रत्येक व्यक्तिको चित्तमा स्मृति अनुसार उसको चित्त संसार प्रकट हुँदो रहेछ। अकारण संसार कसरी भयो त गुरु? रामले प्रश्न गर्नुभएको। त तपाईँ हामी सबैको प्रतीकात्मक प्रश्न हो यो। वशिष्ठ भन्नुहुन्छ, महति प्रलये राम सर्वे हरिहरादय विधेय मुक्ततां यान्ति स्मृते कैव वासव। हरिहरादय ब्रह्मा आदिको स्मृति नै हुँदैन प्रलयको अन्त्यमा, महाप्रलयमा उनीहरूको स्मृति हुँदैन राम। त्यसैले उनीहरूले स्मृति अनुसार संसारको सिर्जना गर्दैनन्, उनीहरू मुक्त हुन्छन्। विधेय मुक्ततां यान्ति स्मृति क इव सम्भव। कसरी सम्भव हुन्छ स्मृतिको? उनीहरूको स्मृति हुँदैन, ब्रह्माजीको स्मृति हुँदैन। हरि हर आदि जति पनि छन् कसैको पनि कल्पान्तमा स्मृति हुँदैन, उनीहरू मुक्त भएका हुन्छन्, विधेय मुक्त हुन्छन् उनीहरू। त्यो स्मृति नै नभएको हुनाले जगत उनीहरूको स्मृतिको कारणबाट भएको हुँदैन। अन्ये त्वमिव ये जीवा तेषां मरण जन्मसु स्मृति कारणतामेति मोक्षाभावात् वसादिव। तिमीहरू जस्तो जीव, अब रामलाई सम्बोधन गर्नुहुन्छ यहाँ, अन्य त्वमिव ये जीवा, तिमी जस्ता जति पनि जीवहरू छन् उनीहरूको भने स्मृति कारण हुन्छ, किन मुक्त भएका हुँदैनन्? स्मृति कारणतामेति मोक्षाभाव वसादिव, मोक्ष हुँदैनन् उनीहरू, मोक्ष भएका हुँदैनन्। स्मृति हुन्छ, बस मर्छन्, स्मृति अनुसार चित्त संसार प्रकट गर्छन्। जीवो हि मृत्युमूर्त मोक्षान्ते यदन्त प्रोन्मिषन्निव अनुन्मिषित एवास्ते तत्प्रधान मुदारित। जीव जब मर्छ, मर्नासाथ उसको मृत्यु चाहिँ प्रधान अर्थात् जीव बीजको रूपमा रहिरहन्छ, त्यो मर्दैन, प्रकट हुन्छ। अनुस्मित एवान्ते प्रकट भइरहन्छ, बीजको रूपमा रहन्छ। तद्व्योम प्रकृति प्रोक्त, त्यो आकाश समानको प्रकृति हुन्छ त्यो। त्यसैलाई ब्रह्माजीको पनि प्रकृति व्योम प्रकृति त्यसबाट नै प्रकट हुने हो। संस्मृते संवृते चैव क्रम एव भवोदय, संसार उत्पन्न हुनको मूल कारण नै स्मरण प्रकृति हो भनेर यहाँ भन्नुभयो। फेरि स्मरण प्रकृति भन्नुभयो। अब चित्त संसार उत्पन्न हुनको मूल कारण चाहिँ स्मरण भयो, तर यो जगत संसार ब्रह्माजीको चित्त संसारको मूल कारण चाहिँ उहाँको स्मरण चाहिँ भएन भन्ने कुरा चाहिँ यहाँ गर्नुभएको छ। किनभने उनीहरूले बीज लिएर मर्दैनन्, वासना लिएर मर्दैनन्, तर कल्पान्त पछि कल्पारम्भमा भने स्वतः प्रकट हुन्छ, हिरण्यगर्भ प्रकट हुन्छन्। कहाँबाट त भने परमात्माबाट। परमात्मा परमेश्वर अव्याकृत प्रकृतिको रूपमा रहेको व्याकृत प्रकृति भएर बस हिरण्यगर्भ महत्त्वलाई सहित हिरण्यगर्भ प्रकट हुन्छ, त्यसबाट चित्त संसार बन्छ। तदेवोच्छून महाबुद्ध भवन्तीन्द्रिय पञ्चकम तदेव बुद्धिते देह सएवास्याति बाहेक। अनि पञ्चमहाभूत सहित पृथ्वी जल तेज वायु होइन कि सहित बनेको जुन चाहिँ पञ्च इन्द्रिय, पञ्चमहाभूत बाहेक भनौँ, पञ्चमहाभूत प्रकट हुँदा त भौतिक हुन्छ, तर पञ्च इन्द्रिय पृथ्वी तपाईँको के हुन्छ भने आतिवाहिक शरीरमा मन बुद्धि चित्त अहङ्कार, पञ्च ज्ञानेन्द्रिय, पञ्च कर्मेन्द्रिय, 14वटा तत्त्व मिलेर आत्मायिक शरीर हुन्छ, त्यति प्रकट हुन थाल्छ, त्यो आतिवाहिक शरीर हो भन्नुभयो। अनि यहाँ फेरि वशिष्ठ भन्दै हुनुहुन्छ, चिरकाल प्रत्ययत कल्पना परिविवर आदि भौतिकता बोध मादत्ते सैष बालवद यत्रैव म्रियते जन्तु पश्यत्यासु तदेव स तत्रैव भुवना भोक मित विवास्थित। चिरकालसम्म एउटै कुरा स्मरण गरिरहन्छ, हे प्रभु म गरिब भएँ, मेरो छोरा राम्रो भएनन्, मेरी छोरी भएनन्, यस्तो भयो यस्तो भयो, मैले घर बनाउन सकिनँ, मैले यस्तो गर्न सकिनँ, यस्तो कल्पना गरिरहन्छ, वासना बोकेर बस्छ, अलि मर्छ, मरिसकेपछि अनि त्यो वासना त मर्दैन, त्यो बीजको रूपमा रहन्छ, फेरि उसले अर्को जन्म लिन्छ।
अब जन्म लिनासाथ उसको पूर्वजन्मको वासना अनुसार पूर्ति हुन्छ भन्न छैन, तर ऊ प्रयास गर्छ। यत्रैव म्रियते जन्तु पश्यत्यासु तदेव स, जहाँ व्यक्ति मर्छ पश्यत्यासु तदेव स, ती वरपर हेर्छ उसले। जहाँ मर्छ त्यहाँ मर्नुभन्दा अगाडि होस रहेसम्म उसको वासना हुन्छ, धन राखेको धन सम्झना गर्छ, ऋण दिएको सम्झना गर्छ, ऋण लिएको सम्झना गर्छ, छोराछोरीको माया गर्छ, नाति नातिनाको माया गर्छ। यसैव यत्रैव म्रियते जन्तु पश्यत्यासु तदेव स। अनि एउटामा वासना राख्छ, कतै कतै वासना राख्छ, मर्छ। तत्रैव भुवना भोगा, त्यही जन्मिन्छ, अन्त जन्मिने कुरा हुँदैन। धन रक्षाको लागि गाडेको धन छ, पहिला त गाडेको धन हुन्थ्यो, अहिले त छैन, हुँदैन, गर्दैन त्यो कुरा। कसैलाई दिएको धन बस। अब कुनै कुराको रक्षा गर्न उसलाई मन लागेको छ भने बस त्यहाँ जन्मिन्छ। कहिले सर्प भनेर आउँछ, त्यहीँ गोरु भनेर आउँछ, त्यहीँ कुकुर भनेर आउँछ, त्यहीँ बिरालो भनेर आउँछ, त्यही मान्छे भनेर आउँछ, छोराको छोरो, छोरीको छोरो, छोरी नातिको छोरो भनेर वा छोरी भनेर जन्म लिन्छ भनेर बताउनु भयो। यहाँ हेर्नुहोस् कस्तो कुरा गर्नुभएको छ। व्योमैवानुभवत्यच्छ अहम जगदिति भ्रमम व्योम रूपम व्योमरूपी जीवो जात इवात्मकम। आकाशरूपी थियो, व्योमरूपी थियो, आतिवाहिक शरीर व्योमरूपी हो, आकाशरूपी हो, तर भौतिक रूपमा प्रकट हुने इच्छा गर्छ, म गर्ने के। अनि पञ्चमहाभौतिक जम्मा हुन थाल्छन्। जब उसले इच्छा गर्न साथ बीज बन्छ, पञ्चमहाभूत प्रकट हुन्छ, पञ्चमहाभूतको सम्मिलनबाट अब भौतिकताको बीज बन्नेछ। अहम जातो मुना पित्रा किलत्रेत्याप्त निश्चय। म यो बाउबाट जन्मेँ, म यो माताबाट जन्मेँ, मेरो दाजु यो हो, मेरो दिदी यो हो, मेरो बहिनी यो हो। अब नाता बनाउँछ कुरो कुरो, मेरो छोरा छोरी, अब त्यसमा जान्छ। म बालक भएँ, म किशोर भएँ, म युवा भएँ, म वयस्क भएँ, म प्रौढ भएँ, म बुढो भएँ। बालो बभूमहं त्वद युवे तेति विलसद हृदि इति माता घनमिदं ममेत्युदित वासनाम। यी मेरी आमा, यी मेरी बाबु, यी सब वासनाहरू उत्पन्न गर्छ, परिवारको वासनाभित्र खडा गर्छ, आमा बाउको कल्पना गर्छ, त्यही आमा बाउमा प्रवेश गर्छ। त्यसपछि सबै कुराहरू उसले आफूले नाता कायम गर्दै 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 अगाडि बढ्छ र सम्झिन्छ बालक कालको कुरा, किशोर कालको कुरा, युवा कालको कुरा सब सम्झिँदै सम्झिँदै ऊ राख्छ। यसै गरी यो लीलाले आन्ध्री पुष्करिणी पूर्वे व्यवहारदा चल कोष्ठको, म पहिला आन्ध्री थिएँ, पुष्करिणीमा जन्मिएको थिएँ, म यो ठाउँमा थिएँ भन्छ। अब कोही भन्छ नि म यो देशैमा मरेँ भने यही देशमा जन्मिन पाऊँ भन्छ नि। देशलाई उसले समेटेर मरेको छ भने यही देशमा जन्मिन्छ। आन्ध्री पुष्करिणी भन्ने यहाँ शब्द प्रयोग भनेको छ। म आन्ध्र देशको व्यक्ति बनेर जन्म्यो, पुष्करिणीमा जन्म्यो, फलानु ठाउँमा जन्म्यो भनेर यदि कल्पना गरेर कोही मर्छ भने त्यही ठाउँमा जन्मिन्छ। यत्रैव म्रियते जीव तत्रैव पश्यते क्षणात्। अर्को श्लोक फेरि आयो, प्रत्येक मुदिते स्वयं जगतखण्डे सुभूरिस। जहाँ व्यक्ति मर्छ त्यही ठाउँमा उसले वरिपरि हेर्छ, बस त्यही ठाउँमा उसको जन्म हुन्छ। प्रत्येक मुदिते स्वयं जगतखण्डेषु भूरिस, त्यही उसले जगत संसार उसको बन्छ, बनेछ। त्यस कारणले हे राम, कोटयो ब्रह्म रुद्रेन्द्र मरु विष्णु विवस्वतान गिर्यब्धि मण्डल दीप लोकान्तर दृशाम गतः। कोटि करोडौँ ब्रह्मा भए, करोडौँ रुद्र भए, करोडौँ इन्द्र भए, करोडौँ मरुत भए, करोडौँ विष्णु भए, करोडौँ सूर्य भए, करोडौँ गिरी भए, करोडौँ समुद्र भए, करोडौँ द्वीप भए, लोकान्तर कति कति भए। याता यी सब गए, यास्यन्ति जानेछन्, आइरहेका छन्। दृष्टयो नष्ट रूपिणी, कोही मरि गइरहेका छन्, कोही आइरहेका छन्। एवं कुड्डमयं विश्वम नास्त्येव मननादृते। हे राम, मनन भन्दा बाहेक यो करोडौँ दृश्य केही पनि होइन भनेर यसरी बोल्दै बोल्दै भन्दै भन्दै अब मद्बुद्धार्थो जगत शब्दो विद्यते परमामृतम त्वद्बुद्धार्थस्तु नास्त्येव त्वहं शब्दकाद्वि। मद्बुद्धार्थ भन्यो भने तपाईँको अधिष्ठित यो चाहिँ ब्रह्म जगतको कुरा आउँछ। त्वद्बुद्धार्थ भनेपछि कल्पित आरोपित जगतको कुराहरू पनि यहाँ गर्दै गर्दै वशिष्ठले रामलाई यी सब कुराहरू बताउनु भएको छ। के बताउनु भएको छ त भने मुख्यतया त भने व्यक्तिको कल्पनाबाट संसार बन्छ, व्यक्तिको स्मृतिबाट संसार बन्छ, व्यक्तिको वासनाबाट संसार बन्छ। जो वासना लिएर, जो स्मृति लिएर, जो कल्पना लिएर मर्छ, बस तत्कालै त्यही ठाउँमा उसले संसार क्रिएट गर्छ, संसार प्रकट गर्छ। त्यही जन्मन्छ, त्यही बाबु बनाउँछ, त्यही आमा बनाउँछ, त्यही सबै बनाउँछ, त्यही संसार बनाउँछ, फेरि त्यही मर्छ, फेरि त्यही जन्मिन्छ, त्यही यो घुमिरहन्छ। केले? वासनाले गर्दा भनेर यसरी बताउनु भएको प्रसङ्ग यो 40 सर्गमा छ। 40 सर्ग यहीँमा समाप्त भएको छ। यति गर्दै बाँकी प्रसङ्ग अर्को भिडियोमा बताउने गरी 40 सर्ग यहीँ समाप्त भएको यहाँहरूलाई जानकारी गराउँछु र म विश्रान्ति लिन्छु। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः।